ल है गाइज, म चाहिँ आइपुगेँ माईपोखरी। माईपोखरी जानको लागि सुरुमा इलाम पुग्नुपर्छ। इलाम पुग्नको लागि कोटेश्वरको सुमो काउन्टरबाट अघिल्लो दिन नै टिकट लिनुपर्ने रहेछ। टिकटको प्राइस चाहिँ 2200 रहेछ। भोलिपल्ट बिहानै 5 बजे नै गाडी हिँड्ने रहेछ। सिन्धुलीको बाटो मेरो अल टाइम फेभरेट बाटो थियो, तर यसपटक बाढीले बाटो तहस नहस बनाएको कारणले गर्दा झापा पुग्ने हामीलाई धेरै टाइम लाग्यो। मुस्किलले बिग्रेको बाटो कटेर भीमानबाट सिधै अगाडि हामीले खानासाना खायो र त्यहाँबाट ठ्याक्कै 7 बजे झापा पुग्यो। झापामा एकदमै गर्मी भएको गाडी इलामतिर लाग्ने बित्तिकै चिसो चिसो हुन थाल्यो। कन्याम पनि घुम्नुपर्ने भएकोले गर्दा इलाम नपुगेर फिक्कलमै बस्ने डिसाइड गरे र त्यहाँको एउटा अकोमा भन्ने होटल बुक पनि गरिहालेँ। होटलको वान नाइट स्टे प्लस ब्रेकफास्टको 2500 तिरेको थिएँ। भोलिपल्ट बिहानै म कन्यामको चियाबारीहरू घुम्न गएँ, त्यसपछि लागेँ इलामतिर। कन्याम कमर्सियल ठाउँ भएको हुनाले गर्दा अलिकति फोहोर लाग्यो मलाई। कन्यामको भन्दा इलामको चियाबारी आनन्द, पिस र रमाइलो लाग्यो। एकछिन चियाबारी घुमेँ, त्यसपछि एकजना चिनेको भाइको सहयोगमा म लागेँ माईपोखरीतिर। माईपोखरी जाने बाटो अलिअलि अफरोड भए